नमस्कार साथीहरू, नेपाली सिनेमा जहिले पनि प्रेमको कथाले भरपुर नै हुन्छ, तर त्यसमध्ये कतिपय प्रेम कथाहरू अधुरा नै रहन्छन्, जहाँ माया त थियो तर नियतिले साथ दिएन। आजको भिडियोमा हामी त्यस्ता 10वटा नेपाली प्रेम फिल्महरूबारे कुरा गर्नेछौँ जसले हामीले हाँस्न र रोएरै छोड्छन्। यी कथाहरूमा बलिदान, पीडा अनि अधुरो माया चाहिँ झल्किएको छ। नम्बर 1मा रहेको छ कुसुमे रुमाल। कुसुमे रुमाल नेपाली सिनेमा इतिहासको एउटा अमर कथा हो। त्रिकोणात्मक प्रेम र बलिदानले यो फिल्मले लाखौँ दर्शकको मन छोयो। गीतहरू अझै आजसम्म पनि मनमा बसेका छन्। यो फिल्मले सिकाउँछ कि कहिलेकाहीँ प्रेम जित्दैन, तर त्याग सदैव अमर रहन्छ।
जिन्दगी एउटा नबुझिने कथा भइदियो।
नम्बर 2मा रहेको छ साइनो। साइनोमा प्रेम र नियतिको भिडन्त देखिन्छ। प्रेम गहिरो भए पनि समाज र परिस्थिति बीचको टकरावले प्रेमलाई अधुरो बनाउँछ। तृप्ति नादकर र ड्यानी डेन्जोङपाको अभिनयले यस कथालाई अझ प्रभावशाली बनाएको छ। त्यसै गरी नम्बर 3मा रहेको छ दर्पण छाया। यो फिल्म दुई नजिकका साथी र एउटी युवतीको त्रिकोणात्मक प्रेमको कथा हो। बलिदान र पीडाले भरिएको अन्त्यले दर्शकलाई निकै भावुक बनाउँछ। गीतहरूले यो कथाको भावनालाई अझै बलियो बनाएका छन्।
स्मृति, तिमीले जित्नु छ स्मृति।
सरी स्मृति।
तिमीले हार्न जानेको छैनौ स्मृति। तिमीले यो मृत्युलाई पनि जित्नु छ स्मृति।
Yeah, you have to.
Please Smriti.
Number 4मा रहेको छ बाटो मुनिको फुल। जाति भेदभाव र सामाजिक पूर्वाग्रहमा का कारण प्रेम अधुरो रहन्छ। पात्रहरूको प्रेम गहिरो भए पनि समाजले त्यो माया स्वीकार्न सक्दैन। यो फिल्मले सामाजिक यथार्थलाई छर्लङ्ग देखाउँछ। त्यसै गरी नम्बर 5मा रहेको छ नोभेम्बर रेन। प्रेम, मृत्यु र बलिदानको मार्मिक कथा नोभेम्बर रेन हो। आयन सिद्धले अभिनयले यो फिल्मलाई धेरै गहिरो बनाएको छ। प्रेमको बलियो सम्बन्धलाई मृत्युले पनि तोड्न सक्दैन भन्ने यो फिल्मले देखाउँछ। नम्बर 6मा रहेको छ परदेशी। विदेश जाने सपना र प्रेम बीचको द्वन्द्व, टाढाको दूरीले प्रेमलाई कमजोर बनाउँछ। यो फिल्मले सपनाको खोजी र प्रेम बीचको सन्तुलनमा पर्ने समस्याहरू देखाउँछ।
मन फाट्ला, भावनाले मात्रै पनि व्यवहार चल्दैन। एकपटक बाबासँग सल्लाह गर्न त।
त्यसै गरी हामीसँग छ 7 नम्बरमा झोला। झोला सती प्रथामा आधारित बलिदानी प्रेम कथा हो, जसमा गरिमा पन्तको अभिनयले यो फिल्मलाई अझ प्रभावशाली बनाएको छ। सामाजिक अन्याय र प्रेम बीचको टकराव यस फिल्मले देखाउँछ।
मेरो भन्दा पहिले तेरो प्राण जाओस्।
स्वास्नी मर्दा लोग्ने मान्छे फुक्का, लोग्ने मर्दा स्वास्नी उसकै चितामा जिउँदै मुढामा झोल्नु पर्ने।
त्यसै गरी नम्बर 8मा रहेको छ फुलबारी। परिवारभित्रको प्रेम र बुझाइको अभाव यस फिल्ममा चाहिँ हजुरले देख्न सक्नुहुन्छ। आमाको माया छ तर छोराहरूले बुझ्न सक्दैनन्। यो फिल्मले पारिवारिक सम्बन्धको गहिरो पाटो देखाउँछ।
मलाई घरबाट निकालिदिनु। जबरजस्ती कसैलाई पनि छैन घरमा बस्नको लागि। मन लाग्छ बस्ने, इच्छा लाग्दैन गए हुन्छ।
नम्बर 9मा रहेको छ सायद। युवाहरूको प्रेम र लागु पदार्थको त्रासदी, गलत बाटोले प्रेम र जीवन दुवैलाई ध्वस्त बनाउँछ भन्ने यो फिल्मले चाहिँ चेतना दिन्छ।
हेलो, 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 बास्टर्ड, फोन किन राखिस्?
त्यसरी नम्बर 10मा रहेको छ चपली हाइट। मनोवैज्ञानिक थ्रिलर प्रेम कथा जहाँ प्रेम र पागलपनको सिमाना धुन्धलो हुन्छ। मानसिक द्वन्द्व र प्रेमको जटिलतालाई चित्रण गरिएको छ। यी चलचित्रहरूले देखाउँछन् कि प्रेम सधैँ सफल हुँदैन, कहिलेकाहीँ त्यो अधुरो नै रहन्छ। तर ती अधुरो प्रेम कथाले हामीलाई प्रेमको मूल्य सिकाउँछन्। तपाईँलाई कुन फिल्म सबैभन्दा बढी छोयो तल कमेन्टमा लेख्न नबिर्सिनुहोस् है। पछि पनि हजुरलाई यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला है। धन्यवाद।